अनि एनसिएसका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले यहाँ कति राजनीतिक दलका नेताज्यूहरूलाई पनि देखिरहेको छु। यहाँहरू सबैलाई पनि आजको यस कार्यक्रममा स्वागत छ। हामीले वर्षेनी नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज मिलेर यस प्रकारको कार्यक्रम गर्ने गर्छौँ र हामीले संयुक्त रूपमा यसरी क्रिसमस कार्यक्रम मनाइरहेका छौँ। वास्तवमा अघि हाम्रो वक्ताज्यूले भन्नुभयो, एकदमै राम्रो वचन, एकदमै म आफैलाई पनि आशिष मिल्यो आजको वचन। हामीले धेरै पटक बाइबलमा पनि पढ्छौँ, अनि नासरतबाट नि कुनै असल कुरा आउँछ र भने जस्तै भक्तपुरलाई हामीले नासरत बनाएका छौँ धेरै पटक, होइन? अनि त्यो सञ्चालन गर्ने कुरामा होस्, वचन दिने कुरामा होस्, हरेक कुरामा भक्तपुर अलिक ओझेलमै पर्छ। तर आज भक्तपुर कम छैन है, नासरत है अगमवक्ता आउँछ भने जस्तै त्यहाँ एकदम राम्रो वचन दिनुभएको छ। एकदम आशिषमय वचनको लागि हाम्रो विशेष गरिकन पास्टर चन्द्र श्रेष्ठ गुरुबालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपालि हामीले उहाँलाई वक्ता बनाउने भन्ने कुराकानी गरेका थियौँ अनि राम्रो वचन आएको छ। अनि त्यो मिलापको कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले। धेरै पटक मैले अस्ति नै पनि भने, अस्ति एनसिएसको कार्यक्रममा पनि भने, हामीले धेरै यो कार्यक्रमलाई मात्रै जोड दिइरहेका छौँ अनि हामीले व्यक्तिलाई जोड दिनुपर्ने थियो। अनि यो रिलेसन भन्ने कुरालाई हामीले अलिकति, हामीले सम्बन्ध भन्ने कुरालाई चाहिँ अलिकति बढी जोड दिनुपर्ने थियो। आज धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नेपालमा, सुसमाचार सुनाउने, मण्डली स्थापना गर्ने, धेरै तालिमहरू दिने, धेरै व्यक्तिहरूलाई प्रभुमा निर्माण गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूलाई कतै हामीले बिर्सेको को हौँ कि उनीहरूलाई प्रभुमा डोराउनु पर्ने थियो, अगुवाई गर्नुपर्ने थियो। अनि उनीहरूलाई के कस्तो अवस्थामा छन्, उनीहरू कहाँ छन्, लुकेर बसेका छन्, अनि उनीहरूलाई पनि हामीले हेर्नुपर्ने थियो, हेरचाह गर्नुपर्ने थियो, माया गर्नुपर्ने थियो भन्ने कुरा मैले त्यहाँनिर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा अझै हामी मिलेर, चाहे नेपाल राष्ट्रिय मण्डली सङ्गति होस्, चाहे एनसिएस होस्, चाहे मण्डली महासङ्घ होस्, चाहे महासङ्घ होस्, अरू जे जे सङ्घहरू यहाँनिर छन्, चाहे पास्टरका विभिन्न सङ्गतिहरू छन्, हामी कोही पनि अनि ठुलो नबनिकन, अनि हामी यस्तो हो उस्तो हो नबनिकन मिलेर सँगसँगै अनि ख्रीष्टको साँची बाँड्ने काम गर्नु पायो भने अनि नेपालमा अझ धेरै अचम्म अचम्मका कामहरू हुनेछन्। हामीलाई थाहा छ सरकारले हामीलाई धेरैपटक मान्यतै दिएको छैन। मैले टेलिभिजन हेरिरहन्छु, अरू चाडहरू आउँदाखेरि यति धेरै विज्ञापनहरू, यति धेरै कुराहरू त्यहाँ आइरहेछन्, यति धेरै बहसहरू भइरहेका छन्। अनि हाम्रो क्रिसमस आइरहेको छ, अनि विभिन्न ठाउँहरूमा हामीले क्यारल गाउने कुराहरू गरिरहेका छौँ, अनि विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्, एउटा पनि समाचार आएको छैन। अनि एकजना व्यक्तिले हिजो मात्रै त्यहाँ हाम्रो जुन क्रिसमसको क्यारलको कहाँ कुन ठाउँमा विश्राम चर्चमा हो कि कहाँ गाएको कुरालाई चाहिँ कान्तिपुरले छाप्यो भनेर एकदमै हाइलाइट गर्नुभएको थियो, एकजनाले सेयर गर्नुभएको थियो। अनि यस्तो प्रकारको हामी अवस्थामा छौँ। यो किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ हामी मिलिरहेको अवस्था छैन है। आफ्नो आफ्नै मिनिस्ट्री छन्, आफ्नो आफ्नै मण्डली छन्, आफ्नो आफ्नै सङ्गठनहरू पनि होलान्, आफ्नो आफ्नै पार्टीहरू पनि होलान्, त्यो आफ्नै ठाउँमा छ। तर हामी हाम्रो राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय मुद्दाहरूमा, हाम्रा कतिवटा कुराहरूमा हामी सँगै भएनौँ भने अझ योभन्दा पनि अझ दयनीय अवस्थाहरू हुन्छ। हाम्रो नानीहरूको एक्जामहरू हुन्छ क्रिसमसको दिनमा, अनि छुट्टीको कटौती हुन्छ क्रिसमसको दिनमा। हामीले क्रिसमसको लागि कार्यक्रम गर्ने भनेर ठाउँहरू पाउँदैनौँ, हाम्रा मण्डलीहरू दर्ता छैनन्। अनि हामीले जुन प्रकारले मान्यता पाउनुपर्ने हो सरकारबाट, देशबाट, त्यो प्रकारको मान्यता पनि पाइरहेको किन भन्दाखेरि हाम्रो आफ्नै कारणले हामी मिलिरहेका छैनौँ। त्यस कारणले क्रिसमस जब हामी मनाउँछौँ, जब मिलापको कुराकानी गर्छौँ, अघि वचनमा पनि हामीले सुन्यौँ, अनि त्यसले गर्दाखेरि हामी मिल्न सक्यौँ भने, हामी एउटै आवाज बन्न सक्यौँ भने अनि यो क्रिसमस मनाएको पनि सार्थक हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट, सम्पूर्ण कार्यकारी समितिको तर्फबाट अनि सम्पूर्ण देशवासीलाई र यहाँ उपस्थित सम्पूर्ण पास्टर अगुवाजीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। ख्रीष्ट जन्मोत्सवको 2024 को शुभकामना, साथसाथै नयाँ वर्ष 2025 को पनि शुभकामना म व्यक्त गर्न चाहन्छु। र हाम्रो मण्डली सङ्गति एकदमै दिनदिनै एक प्रकारले प्रभुको काममा अगाडि बढिरहेको कुरा यहाँहरूलाई थाहा छ। हामीले धेरै मण्डलीहरू उद्घाटनहरू गर्दैछौँ, बनाउने कुराहरूमा सहायता पनि गर्दैछौँ। त्यस कुराले गर्दाखेरि हाम्रो अध्यक्षज्यू यहाँ आउन पाउनु भएन, अनि उहाँले पनि शुभकामना पठाउनु भएको छ। अनि अन्य कार्यकारी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि अनि शुभकामना पठाउनु भएको छ। त्यो कुरालाई यहाँहरूले स्वीकार गर्नुहोला। र अन्तमा केही पङ्क्तिहरू यहाँबाट भनेर म बिदा हुन चाहन्छु। हामी यो बडा दिनको एकदमै पूर्व सन्ध्यामा छौँ अनि जताततै क्यारल गाइरहेको कुराहरू पनि हामीले फेसबुकहरूमा, सोसियल मिडियामा देखिरहेका छौँ।
अनि यो बेला कस्तो हो त भन्ने बारेमा थोरै कुरा, केही पङ्क्ति भनेर म बिदा हुन चाहन्छु। आयो बडा दिन, आयो आयो बडा दिन सबै रमाउने, आयो आयो बडा दिन सबै रमाउने, ख्रीष्टको जन्म दिनैमा हर्ष मनाउने। आयो आयो बडा दिन सबै रमाउने, ख्रीष्टको जन्म दिनैमा हर्ष मनाउने। यही हो बेला मिलेर क्यारल गाउने, यही हो बेला मिलेर क्यारल गाउने, मुक्तिदाता येशूको खबर सुनाउने, मुक्तिदाता येशूको खबर सुनाउने। राखेर मनमा हाम्रो प्रेमको भावना, राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मन गरौँ प्रार्थना। राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मन गरौँ प्रार्थना। जन्मदिन मनाऊ अब प्रभु उनैको, जन्मदिन मनाऊ अब प्रभु उनैको। शुभकामना सबैलाई बडा दिनको, शुभकामना सबैलाई बडा दिनको। हस्, जय मसीह।